हाँसको जति दामी मासु त कुन चिजको हुन्छ होला हौ, मलाई त झ्याउै लाग्छ क्या सोच्दाखेरि पनि। पन्छीजन्यमा हाँसलाई त जित्न सक्ने अरू कुनै छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि अब रातो हुन्छ क्या यसको मासु। पन्छीजन्य तपाईँहरूले च्याट जिपिटीमा हेर्नुहोस्, चाहे जसमा पनि हेर्नुहोस्, जति रातो मासु हुन्छ त्यसको त्यति नै टेस्टी हुन्छ है मासु। एकदम रातो हुन्छ मासु हाँसको। चाहे छातीको मासु हेर्नुहोस्, चाहे घाँटीको मासु हेर्नुहोस्, चाहे पखेटाको, चाहे फिलाको हेर्नुहोस्। लोकल कुखुरा होस्, चाहे जति चरेको होस्, जङ्गली जस्तै नै किन नहोस्, तर त्यसको फिला रातो हुन्छ, फिलाको मासु, तर छातीको मासु चाहिँ रातो हुँदैन। हाँसको मासु त बवाल है बवाल, एकदम बवाल, रातो हुन्छ, पुरै रातो हुन्छ मासु। यो मासु जसले खानुभएको छ उहाँलाई त थाहा छ, जसले खानुभएको छैन भनेपछि त अब के भन्ने, उहाँलाई के थाहा, उहाँ त अब के भन्ने, अब उहाँलाई जे पायो त्यही भन्न पनि भएन। तर मासु चाहिँ दामी हुन्छ है हजुर। मासुको मात्रै मैले तारिफ गर्न खोजेको हो, माइन्ड नगर्नु होला, एकदम बवाल हुन्छ। हामीले हजुरलाई यो जुन भिडियोमा देखाइरहेका छौँ यो हाँसको चाहिँ एकदमै मिठो हुन्छ है, ढुक्क हुनुहोला। यो चाहिँ हाँस एकदमै अर्ग्यानिक हो, हामीले गाउँबाट खोजेर ल्याएको हो, हामीले पोल्ट्री होइन, यो पोल्ट्री होइन, एकदम चरेको हाँस हो। चरेको हाँस भएकै कारणले गर्दाखेरि पनि र हाँस आफैमा पनि मिठो हुन्छ, त्यो चाहिँ ढुक्कै हुनुहोला। खासै हाँस चाहिँ पोल्ट्री अहिले छैन है। यो खालको हाँस जुन हामीले पोलिरहेका छौँ, यो हाँस प्रायः जसो त गरेर गाउँमै भेटिने हाँस हो र यो हाँस एकदमै टेस्टी हुन्छ, ढुक्क आउनुहोला। र यो तयार गर्ने तरिका हेर्नुहोस् हजुरले, कति बवाल छ है त। र हामीले यसरी तयार गरिरहेका छौँ, तपाईँ हेर्न सक्नुहुन्छ है त। एकदम फ्रेस फ्रेस हामी तयार गरिदिन्छौँ, तपाईँको आँखाकै अगाडि काटेर भुत्लाएर पोलेर हामी पिस गरेर दिन सक्छौँ। ल हेर्नुहोस्, छोइलाको लागि हो भने चाहिँ अलिकति समय तपाईँ छुट्याएर आउन पर्ने हुन्छ, किन भन्दा छोइला अलिकति टाइम लाग्छ, तपाईँलाई थाहै छ, हड्डी सड्डी निकाल्न पर्छ, सानो सानो पिस गर्नुपर्छ। मजाले रातो मासु हेर्नुहोस्, कलेजो पाङ्ग्रा पनि रातो छ, मासु पनि रातो छ। र यो किडनीको भाग हो, यो अलिकति गनाउँछ, तपाईँले ख्याल गर्नुहोला। यो फोक्सो हो, हामीले फालेर दिने गरेका छौँ, त्यस केही पनि समस्या छैन। यो छातीको साइडमा फोक्सो हुन्छ भित्रपट्टि, यसलाई हामीले फालेर दिने गरेका छौँ। र यो चाहिँ फिलाको छेउमा चाहिँ किडनी हुन्छ, यसलाई चाहिँ निकाल्नुभयो भने मासु खासै गनाउँदैन। ठ्याक्कै हामीले यहाँ छुट्याएर निकालेका छौँ अर्को हाँसबाट। यो चाहिँ अलिकति बास्ना आउँछ पकाउँदाखेरि है त, यो कुरा हजुरले ख्याल गर्नुहोला। छोइलाको लागि चाहिँ अलिकति तपाईँले समय लिएर आउनुपर्छ। ल हेर्नुहोस्, यो पुच्छरको भाग हो जहाँ चाहिँ क्याप्सुल बस्छ। एउटा हाँसमा दुईवटा क्याप्सुल हुन्छ जुन चाहिँ गनाउँछ, फोहोरो निस्किन्छ है। हेर्नुहोस्, ए निचाएर म देखाउँदैछु, ल हेर्नुहोस्, गनाउँछ है मित्रहरू, यो गनाउँछ, हजुरहरूले ख्याल गर्नुहोला। हामीले हाँस गनाउँछ भनेर फेसबुकमा तिनवटा भिडियो हालेका छौँ, भाग 1, भाग 2 र भाग 3। त्यहाँ हामीले सिकाएका छौँ यो कसरी निकाल्ने भनेर, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यो निकाल्नुभयो भने मासु चाहिँ फ्रेस हुन्छ है। यति निकाल्न आवश्यक छ, यो सबैले खाँदैनन्, कोही कोहीलाई मनपर्छ भने त मैले बोल्दिनँ, मान्छेले के के कुरा मन पराउँछ होइन, अब यो पनि मन नपराउलान् भन्ने कुरा त छैन। ल हेर्नुहोस्, टाउको, कलेजो, पाङ्ग्रा हामी सबै पोलेर दिन्छौँ, एकदम पोलेर बास्ना आउँछ है, मिठो बास्ना आउँछ। तपाईँले छोइला बनाउनुहोस्, चाहे भुटुवा बनाउनुहोस्, चाहे तपाईँले झोलवाला ग्रेभीवाला जे बनाउनुहोस्। ल हेर्नुहोस्, पुच्छरको भागमा माथिपट्टि हुन्छ दुईवटा क्याप्सुल, कसरी निकाल्ने हेर्नुहोस्, पट्ट निस्केर गयो है त। त्यो त हामीले निकालेकै भएर, तैपनि कसरी निकाल्ने भन्ने कुरा हामीले हजुरलाई आइडिया दिएका छौँ। ल हेर्नुहोस्, यहाँ हुन्छ पुच्छरको भाग, गनाउने भाग, यो निकाल्नु पर्ने हुन्छ। यहाँ हेर्नुहोस् है त, ल ओके, यो हेर्नुहोस्, हजुरले देख्नुभयो होला। ल हेर्नुहोस्, मासु हामीले ट्याक्क छोइलाको लागि रेडी गरेका छौँ, सबै लामो लामो पिस छ है त। एकदम आकर्षक हुन्छ छोइलाको लागि मासु, ए छोइलाको भन्न आयो, हाँसको मासु एकदम आकर्षक हुन्छ अरू मासुहरूभन्दा, रातो रातो हुने भएको कारण। ल हेर्नुहोस्, कलेजो पाङ्ग्रा हाल्दाखेरि त झन् बब्बाल हुन्छ नि त हो हजुर। छोइला खानु भएको छैन भने चाहिँ अब म के भन्ने, छोइला खानुहोस् है हजुर, छोइला खानुहोस्। छोइला खानु भएको छैन भने के खानु भएको छ त दुनियाँमा बसेर है? पैसा कमाएर के गर्ने हो र हजुर, अलिअलि खर्च पनि त गर्न पर्यो है त। ल हेर्नुहोस्, यति दामी मासु नखाएर के खाने हो, छोइला त खान पऱ्यो र।
है। हाँस चाहियो भने हामीलाई सम्पर्क गर्नुहोला। बहिरवा क्षेत्रमा हुनुहुन्छ नि, बाहिर हुनुहुन्छ भने चाहिँ बाहिर कतै हजुरले जहाँ पाउनुहुन्छ त्यहाँ लिन सक्नुहुन्छ है त। ल हेर्नुहोस्, यस्तो सोलिड मासु हुन्छ हाँसको मासु है त। धन्यवाद।